यो खाओ, यो मेरो शरीर हो, जुन शरीर तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
हजुर,
यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
हजुर,
यसकारण जस कसैले अयोग्य रीतिले रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
28 पनि पढिदिनु।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
यहाँनिर आउनुहोस्, मत्तीको पुस्तक, मत्ती 26 अध्यायको 1 पद अनि 26 अध्यायको मत्ती 26 को 17, 18 अनि 26 पद पढिदिनु।
अब अखमिरी रोटीको चाडको पहिलो दिनमा चेलाहरू येशूकहाँ यसो भन्दै आए, निस्तार चाडको भोजन खानलाई तपाईँका निम्ति हामी कहाँ तयार गर्छौँ, तपाईँ कहाँ चाहनुहुन्छ?
हजुर,
अनि उहाँले भन्नुभयो, सहरको भित्र फलाना मानिस कहाँ जाऊ र उनलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो समय नजिकै छ, म आफ्नो चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मनाउनेछु।
26 पद पनि पढिदिनु।
अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो।"
प्रभुसँग सहायता मागौँ। दयालु अनुग्रहकारी परमेश्वर पिता, धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि, सुन्दर दिनको लागि। प्रभुको दया अनुग्रह भयो विशेष गरी 3 दिनको 4 दिनको सेवाकालमा लगाउमा तपाईँलाई धन्यवाद, धन्यवाद। फेरि हामीले आराधना चलाइसकेका छौँ, धन्यवाद छ। विशेष हामी आज टेबलको आज साँच्चै वरिपरि आज साथीभाइहरू आएका छौँ। प्यारो प्रभु, तपाईँको आपसबाट जो प्रभुजी तपाईँको शरीर अनि रगत हो, त्यसबाट हामी सहभागी हुनु परेको छ। प्रभुले सहायता गर्नुहोस्। विशेष गरी म अब यहाँ टेबल खडा भएको छु। अब तपाईँ परमेश्वरले मेरो भुललाई, गल्तीलाई, अपराधलाई विशेष गरी मानिलिन्छु। प्रभुको रगतले प्रायश्चित गर्न शुद्ध पवित्र गर्न सबै कुरा तपाईँको हातमा राख्दै मलाई क्रुसको पछि लुकाउनुहोस्, अन्धकारको शक्तिलाई आफ्नो वशमा राख्नुहोस्। यो वचन जति पढेर गएका छौँ यो वचनको अगुवाई तपाईँले गर्नुहोस् भन्दै यस घडीको छोटो बिने प्रार्थना धन्यवाद येशू ख्रीष्टको नाममा सुनिग्रहण गर्नुहोस्।
आमेन।
ल, हामीले यहाँनिर पहिलो कोरिन्थीको किताब 11:24 देखि 28 सम्म हामीले पढेर गएका छौँ। विशेष गरी यहाँ थुप्रै भागमा विभाजन गर्न सकिन्छ, तर पनि मैले अहिले आज बुझ्नको लागि चाहिँ दुई भागमा विभाजन गर्न यसलाई सकिन्छ भन्ने चाहना राखेको छु। किन भन्दाखेरि पहिलो कुरा चाहिँ आज उहाँको शरीर र रगतको सम्झनामा गर्ने गर भन्ने कुरा हामीले बुझ्छौँ भने, दोस्रो कुरा चाहिँ आफैलाई जाँचेर लिने कुरा छ है। उहाँको सम्झना र आफूलाई जाँच्ने कुरा छ है। यो दुईटा कुरामा हामीले यसलाई विभाजन गर्न सकिन्छ है। त्यसकारण यो सम्झनाको रूपमा भनेको चाहिँ आज साँच्ची नै प्रभुले है जुन प्रकारले उहाँ बलिदान हुनुभयो है, आज उहाँको शरीर र रगतको आज एउटा सम्झनाको लागि है, यो चाहिँ सदा रहिरहने चाड, एउटै मात्रै विश्वासी जीवनमा तपाईँ हाम्रो एउटै मात्रै चाड मनाउनु भनेर प्रभुले पहिल्यैदेखि प्रस्थानको किताबमा, व्यवस्थाको किताबमा अनि यहाँ नयाँ नियममा आएर पनि प्रभुले के भन्नुभयो, मनाउनेछु। निस्तार चाड चाहिँ प्रभुले के गर्नुभयो, चेलाहरूसँग मनाउने चाहना गर्नुभयो है। तपाईँ हाम्रो चाड चाहिँ यही हो। विभिन्न प्रकारको मान्छे अहिले के अरे मण्डलीमा होइन, झुन्डमा चाहिँ अरू झुन्डहरूतिर चाडहरू मनाउँछन् होइन, विभिन्न प्रकारले चाहिँ होइन, बर्थडे के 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 त्यता कुरा नजाउँ है। तर एउटै चाड चाहिँ कुन हो, निस्तार चाड। अब निस्तार चाड चाहिँ के हो भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीले बुझेका पनि छौँ। हामीले प्रस्थान 12 अध्यायमा हेर्ने हो भने है, निस्तार चाडको अर्थ नै आज पास ओभर अरे, पास ओभर है, नाघेर जानु। खास अर्थ चाहिँ त्यसलाई लाग्दो रहेछ नाघेर जानु अरे क्या है। भन्नुको मतलब छुटकारा है, यो छुटकाराको चाड हो है। अनि प्रभुले कसरीकन चाहिँ के गर्नुभयो, त्यो इजरायलीसँग चाहिँ इजरायलीलाई चाहिँ आज मिश्र देशबाट छुटकारा गरेर होइन, त्यहाँनिर चाहिँ मोसामा भएर चाहिँ के निकाल्ने चाहना गर्नुभयो। इजरायली जातिहरूको त्यो पीडा, त्यो दासत्वमा परेको है, त्यो कष्ट, त्यो वेदना, आज त्यो पीडा चाहिँ आज देख्नुभयो है, एउटा फलामको भट्टीबाट भनेर परमेश्वरले भन्नुहुन्छ है। त्यस्तो कष्ट, पीडा, दुःखमा भएको इजरायलीहरूलाई चाहिँ प्रभुले निकाल्न चाहनुभयो। अनि 430 वर्षमा चाहिँ त्यो दासत्व, 430 वर्ष पछि चाहिँ प्रभुले चाहिँ के गर्नुभयो, त्यो दासत्वबाट इजरायलीहरूलाई जब निकाल्नुभयो है, अनि त्यो निकाल्ने क्रममा चाहिँ दशौँ विपत्ति ल्याएर चाहिँ आज साँच्चै निकालिसकेपछि चाहिँ के अरे निस्तार चाड मनाउने, त्यो चाहिँ है निस्तार चाड, छुटकाराको चाड है, त्यो नागेर जाने है, अब त्यो अवस्थाबाट चाहिँ उनीहरू छुटकारा पाएर गए है, त्यो अवस्थाले चाहिँ के अरे तिमीहरूले चाहिँ सम्झनामा मनाउनु। यहाँनिर मत्ती 26 को 18 पद पढिदिनुहोस् त, 18 पदको लास्ट खण्ड पढिदिनुहोस्। म मेरा चेलाहरूसँग के अरे
म मेरा चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मनाउनेछु।
प्रभुले के भन्नुभयो त है, चाड मनाउने छु, यो चाड हो क्या वास्तवमा है। यो चाहिँ प्रभुले हामीलाई है उहाँको सम्झनाको निम्ति एउटा निस्तार चाड, छुटकाराको चाड। प्रभुले हाम्रो निम्ति कस्तो दुःख उठाउनु भयो, कस्तो कष्ट उठाउनु भयो। हामी पनि एउटा इजरायली जस्तै त्यो एउटा शैतानको दासत्वमा परेको व्यक्तिहरूलाई है, त्यो आज साँच्ची नै एउटा फलामको भट्टीमा आज साँच्ची तडपिरहेको, त्यो कष्टको भट्टीमा नष्ट भइरहेको मान्छेलाई छुटकारा गरेर चाहिँ के गर्नुभयो है, यो निस्तार चाड मनाउने यो एउटा सम्झनाको रूपमा उहाँले छोडेर जानुभयो है। है जहिले जहिले तिमीहरूले यो लिने गर्छौ मेरो सम्झनामा यो गर्ने गर भनेर है। कोसँग त चाहिँ भन्दाखेरि चेलासँग। अस्तिको चोटि है धेरै महिना पहिले मैले चेलाहरू चाहिँ को भनेर मैले बताइसकेको छु, त्योपट्टि जाँदिनँ म है। चेलाहरू चाहिँ जो चेला भइसकेको छ उसले मात्रै आज साँच्चै यो चाहिँ लिन पाउने भनेर चाहिँ हामीले हेरेर गएका थियौँ। चेला चाहिँ को रे, हामीले यूहन्ना 13 अध्यायतिर 13, 34, 35तिर हेरेर गयौँ भने त्यहाँ पाउँछौँ है, तिमीहरूले एक आपसमा प्रेम गर, त्यसैले चाहिँ के अरे मेरा चेला रहेछौ भनेर चिनिन्छ भनेर त्यहाँनिर छ। जसले मलाई पछ्याउँछ ऊ मेरो चेला हो है, जसले इन्कार गर्छ। यी कुराहरू अस्ति हामीले 4-5 वटा कुराहरू हेरेर गएका थियौँ, त्यतापट्टि जाँदिनँ। तर आज चाहिँ मनाउने कुरा यो चाडको विषयमा है, यो चाड मनाउने विषयमा चाहिँ थोरै कुरा गर्नु पर्यो। 17 पद पढिदिनुहोस् त अब, सरी मत्ती 26 को
अनि उहाँले कचौरा लिनुभयो।
अब अखमिरी रोटीको चाडको पहिलो दिनमा चेलाहरू येशू कहाँ यसो भन्दै आए, निस्तार चाडको भोज खानलाई तपाईँका निम्ति हामी कहाँ तयार पारौँ?
17। हजुर हजुर यहाँ चाहिँ भन्छ, हजुर यहाँ चाहिँ मैले भन्न चाहेको अब अखमिरे रोटीको चाडको पहिलो दिनमा भनेर भन्छ है।
तपाईँ कहाँ जानुहुन्छ?
अखमिरे रोटीको पहिलो दिनको चाडमा चाहिँ प्रभुले चाहिँ त्यहाँनिर खाने चाहना गर्नुभयो। अखमिरे चाडको दिन कुन हो भनेर तपाईँ हामीलाई स्पष्ट थाहा छ। के अरे बलिदानको पाठो चाहिँ कतिखेर मारिनु पर्थ्यो है, अबिब महिनाको सुरुवात 14 दिनमा मारिनु पर्थ्यो है। अनि 14 दिन पछि चाहिँ फेरि के अरे अखमिरे रोटीको चाड आउँथ्यो क्या। अखमिरे रोटीको चाडको अघिल्लो दिनै है जो चाहिँ बलिदानको पाठो चाहिँ त्यहाँनिर चाहिँ के अरे छुटकाराको पाठो चाहिँ त्यहाँनिर चाहिँ के अरे आज मारिनु पर्थ्यो है। त्यसकारण आज प्रस्थान 12 अध्यायमा हेर्ने भने चाहिँ त्यहाँनिर अबिब महिनाको पहिलो महिनाको सुरु भनेको छ अबिब महिना। यो चाहिँ खास गरी अखमिरे रोटीको चाडको पहिलो दिन चाहिँ यो चाहिँ अबिब महिना। यो अबिब महिना चाहिँ वास्तवमा कतिखेर पर्दो रहेछ भन्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ के अरे मार्च र अप्रिल नेपालको हिसाबले हेर्ने भने चाहिँ चैत वैशाख पर्छ होइन, यसको बिच है। त्यस कारण यो बलिदानको पाठो चाहिँ त्यो 14 दिनमा मारिनु पर्थ्यो। अनि निस्तारको चाड चाहिँ के अरे निस्तारको चाड चाहिँ अखमिरे रोटी चाहिँ भोलिपल्ट आज खाइन्थ्यो है। त्यसै कारण प्रभु येशू मसीह चाहिँ के हुनु पर्थ्यो, निस्तारको चाडमा त्यो बलिदान त्यो पाठो जुन दिन गरिन्थ्यो है त्यो दिन चाहिँ 14 दिन अबिब महिनाको 14औं दिनमा चाहिँ प्रभु ख्रीष्ट मारिनु पर्थ्यो है। त्यसै कारण प्रभु येशू मसीह चाहिँ यहाँनिर चाहिँ के हुनुभयो, पक्रिएर निस्तार चाडपछि चाहिँ प्रभु भोज स्थापना पछि चाहिँ प्रभु लगत्तै गेत्समनी बगैँचा जानुभयो अनि उहाँलाई पक्रिगए है। यो कुरा हामीले बुझ्नुपर्छ है। त्यसै कारण अहिले प्रभु येशू मसीहले चाहिँ के पहिला छुटकारा गरेर आउँदा पनि के गर्नुभयो, प्रस्थानको 12 अध्यायमा हामीले हेर्ने भने चाहिँ अबिब महिनाको सुरुवातमा छुटकाराको कुरा चाहिँ इजरायलीहरू छुटकाराको कुराहरू लेखिएको छ, त्यहाँ चाहिँ बलिदानको पाठो भएको कुराहरू पाउँछौँ है। भन्नुको मतलब मैले यसो बुझेको होइन, यसो सोच्दाखेरि चाहिँ के हो भन्दा प्रभु येशू मसीह पनि बलिदान चाहिँ कतिखेर हुनु भएको रहेछ, यो अखमिरे रोटीको चाडको अघिल्लो दिन भनेको त अबिब महिनाको 14औं दिनमा परेन है। भनेपछि चाहिँ मार्च र अप्रिलमा चाहिँ प्रभु ख्रीष्ट चाहिँ आज त्यो क्रुसमा बलिदान हुनुभएको कुरा मैले चाहिँ बुझेँ है। यसरी तपाईँहरूले कसरी बुझ्नुहुन्छ, उहाँ चाहिँ त्यसरी जसरी छुटकाराको पाठो अबिब महिनाको सुरुवातमा 14 दिनमा बलिदान हुनुभयो, त्यही प्रकारले प्रभु ख्रीष्ट चाहिँ मार्च अप्रिलमा बलिदान हुनुपर्छ। किन भन्दाखेरि आज यो डिसेम्बर 25 कतिले मनाउँछन्, तर डिसेम्बर 25मा चाहिँ त्यहाँ चाहिँ के अरे आज त्यो के अरे बेतलेममा त्यो प्रभु येशू मसीह चाहिँ त्यो गोठमा जन्मिनु भएको थियो है, भेडाको गोठ गाईको गोठ जोसुकै होस्, तर पनि त्यहाँनिर चाहिँ एउटा बस्ने अवस्था हुने थिएन क्या बेतलेम, त्यो यरुसलेमको बेतलेम जग्गामा चाहिँ है हिउँले चाहिँ त्यहाँनिर बस्ने अवस्था हुने थिएन। अनि त्यो गोठहरू चाहिँ के गर्छन् प्रायः जस्तो अब गोठहरू चाहिँ जाडो लागेर हिउँ परिसकेपछि बेसीमा झार्छन् अनि जब हिउँ सुक्छ, गर्मी लाग्छ, अनि माथि चाहिँ के गर्छन्, गोर्चेङ्गो लान्छन् क्या। त्यो प्रकारले पनि प्रभु येशू मसीह चाहिँ डिसेम्बर 25 मा यता जन्मिनु भएको कुरा हामीले अलिकति बुझ्दैनौँ। मैले भन्न चाहेको के हो भने प्रभु मसीह येशू आज जो हाम्रो निम्ति बलिदान हुनुभयो त्यो पनि अबिब महिनाको सुरुवातमा भनौँ, मार्च अप्रिलमा हुनुपर्छ, हुन्छ यो हिसाबले होइन। अनि उहाँ छुटकाराको यता के अरे व्यवस्थाको पुस्तकमा पनि छुटकाराको दिन चाहिँ कुन थियो, अबिब महिनामै सुरुवात थियो है। त्यसरी ठ्याक्कै ठ्याक्कै प्रभुले चाहिँ यो चाहिँ वचन चाहिँ नयाँ नियममा र पुरानो नियममा चाहिँ प्रभुको कुरा सबै मिल्छ क्या है। त्यसकारण हामीले चाहिँ यो चाहिँ 100% यहाँ चाहिँ के छ, पुरा भएको छ परमेश्वरको वचन चाहिँ है। त्यो प्रकारले अनि यो चाड चाहिँ प्रभुले चाहिँ के गर्नुभयो, अखमिरे रोटीको चाडको चाहिँ आज मनाउने चाहना गर्नुभयो है। त्यो निस्तार चाड चाहिँ, त्यो बलिदानको चाड चाहिँ अब निस्तारको पाठो यहाँ आउनुहोस् त, त्यो चाहिँ मनाउनु तिमीहरूले भनेर यहाँनिर मनाउनको लागि दिएको छ। प्रस्थान 12 अध्यायमा आउनुहोस् त। प्रस्थान 12 अध्यायको एकैचोटि हामीले यहाँ थुप्रो कुराहरू यहाँनिर अगाडि नै छन्, तर पनि हामीले एकैचोटि समय बचाउनको लागि 14 पद पढिदिनुहोस्।
अनि यो दिन चाहिँ तिमीहरूका निम्ति एउटा सम्झना गराउने दिन ठहरियोस्, अनि तिमीहरूले यसलाई तिमीहरूका पुस्ता पुस्तासम्म परमप्रभुका निम्ति एउटा चाडको रूपमा मान्नु।
हजुर हजुर के अरे सम्झना गराउने दिन ठहरियोस्। जहिले जहिले तिमीहरूले यो लिन्छौ शरीर रगतबाट, जहिले जहिले तिमीहरूले है त्यो चाहिँ मेरो सम्झनामा गर्ने गर। यो चाहिँ प्रभुको सम्झनामा गर्ने दिन हो है। जसरी इजरायलीहरूलाई चाहिँ परमेश्वरले भन्नुभएको थियो त्यो छुटकारा गरेको दिन है, त्यो उत्साहको दिन, रमाहटको दिन, आनन्दको दिन हो आज त है। यो आनन्द उत्साह होइन, एउटा छुटकाराको कुरा सम्झेर हामीले चाहिँ प्रभु ख्रीष्टको त्यो आज दुःखलाई सम्झेर चाहिँ है हामीले चाहिँ के अरे यो लिनुपर्ने कुराहरू है। अनि यो चाहिँ के अरे चाडको रूपमा मान्नु, तिमीहरूले चाहिँ सदा सर्वदा यसलाई चाहिँ के अरे रहिरहने विधिको रूपमा यो चाड मनाउनु भनेर छाड्नुभयो। अब यसको अर्थ ठ्याक्कै खोल्दै गर्दा यो चाड चाहिँ अब भोलिपल्ट अखमिरको रोटीको चाड चाहिँ जसरी भन्नुभयो नि प्रभु येशू मसीहले, अब यहाँ मत्ती 26 को कति 14 पद कति पढेका थियौँ, मेरो शरीर हो भनेर त्यहाँनिर पढिदिनुहोस् त। मत्ती 26 को 26 के अरे 26 को 26 पढ।
अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो।
हजुर निस्तारको पाठो चाहिँ अब निस्तार चाड चाहिँ विशेष गरी हामीले मान्नु पर्दैन। निस्तार चाडै प्रभु येशू मसीह निस्तारको पाठो हुनुभयो। यो पद चाहिँ बुझ्नको लागि पढिदिनुहोस् त, कोरिन्थीको 5, पहिलो कोरिन्थी 5:7 पदमा आउनुपर्छ होइन, पहिलो कोरिन्थी 5:7 पद त्यहाँ हो भने पढिदिनुहोस् त।
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार।
सरी रोमी मैले भुलेछु, यही हो, त्यहीँ लेखेको छ, त्यसले पढिदिनुहोस् त।
यसकारण पुरानो खमिर निकालेर शुद्ध पार र तिमीले एउटा नयाँ ढिक्का हुन सक, जस्तो अखमिरी तिमीहरू छौ पनि, किनकि ख्रीष्ट पनि जो हाम्रो निस्तारको पाठो हुनुहुन्छ हाम्रा निम्ति बलिदान हुनुभएको छ।
हजुर निस्तारको पाठो चाहिँ प्रभु येशू मसीह आज हुनुहुन्छ है। त्यसकारण यो निस्तारको पाठो चाहिँ प्रभु येशू मसीह जो आज पवित्र है, निर्दोष हुन्थ्यो निस्तारको पाठो चाहिँ, जो चाहिँ आज निस्तारको पाठो चाहिँ प्रभु येशू मसीह हुनुभयो। अब तिमीहरूले चाहिँ जहिले जहिले लिने गर्छौ यो मेरो सम्झनामा गर भने। अब मत्ती 25:26 पद पढिदिनुहोस् त, अब बुझिन्छ हामीले है।
अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लिऊ खाऊ, यो मेरो शरीर हो।
यो चाहिँ के अरे अब चाहिँ रोटी चाहिँ शरीरको रूपमा प्रभुले दिनुभयो है। यो चाहिँ मेरो शरीर हो तिमीहरूको निम्ति, जो चाहिँ तोडिएको छ है, जो चाहिँ तिमीहरूको पापको निम्ति मैले त्यो आज शासन भोगेँ, शासन त्यो दुःख कष्ट भोगेँ, यो चाहिँ मेरो निम्ति सम्झना गर है भनेर चेलाहरूलाई प्रभुले आज दिनुभयो है। अनि यसको अर्थ चाहिँ के हो है? अब इजरायलीहरूलाई के भन्नुपर्छ, हामीले यो अर्थ बुझ्यौँ है, त्यो चाहिँ शरीर हो त्यो रोटी चाहिँ। तर इजरायलीहरूलाई परमेश्वरले के भन्नुभएको थियो भने यसको अर्थ चाहिँ के हो भनेर छोराछोरीले सोधे भने के बताइदिनु भनेर चाहिँ यहाँनिर बताएको कुरा छ। आउनुहोस् त, यसको अर्थ चाहिँ के रहेछ। अब प्रस्थान 12:26 पद पढिदिनुहोस्।
अनि यस्तो हुनेछ, जब तिमीहरूका छोराछोरीहरूले
हजुर हजुर,
तिमीहरूका निम्ति यस सेवाको अर्थ के हो
यो सेवाको अर्थ चाहिँ के हो? यो अहिले हाम्रो मेस टेबलको सेवाको अर्थ चाहिँ के हो? रोटीको सेवाकाईको अर्थ चाहिँ ल बताइदिनुहोस्।
भनी तिमीहरूलाई सोध्लान्, तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तारको बलि हो।
हजुर निस्तारको बलि हो, छुटकाराको बलि हो। हजुर।
उहाँले मिश्रीहरूलाई हिर्काउनु हुँदा मिश्रमा इस्राएलीहरूका घरहरूलाई चाहिँ छोडेर जानुभयो र हाम्रा घरहरूलाई छुटाउनु भयो।
हजुर। हजुर। हजुर।
तब मानिसहरूले शिर झुकाएर दण्डवत गरे।
के भन्छ? हाम्रा घरहरूलाई चाहिँ छुटाउँछ। आज तपाईँ र हाम्रो घरलाई, तपाईँ र हामीलाई चाहिँ आज के गर्नुभएको छ? परमेश्वरले छुटाउनु भएको छ। कस्तो राम्रो कुरा है। यो सेवाको अर्थ चाहिँ छुटकारा है। त्यसकारण आज प्रभुले यो प्रकारले हामीलाई छुटकारा गर्नुभएको छ। त्यसै कारण मेरो सम्झनामा यो गर भन्नुभएको छ है। अब यो रोटी चाहिँ कसरी खाने भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब यो रोटी 15 अध्याय पढिदिनुहोस्, प्रस्थान 12 को 15 पद।
7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु।
यति पढ्नुहोस्, अखमिरे रोटी, यो चाहिँ प्रभु ख्रीष्ट हुनुहुन्छ, अखमिरे रोटी चाहिँ उहाँ। अब अरे पढिदिनुहोस् फेरि।
पहिलो दिन नै तिमीहरूले आफ्ना घरबाट अखमिरी निकाल्नु,
खमिर निकाल्नु, हजुर,
खमिर निकाल्नु, किनभने हरेक जसले पहिलो दिनदेखि सातौं दिनसम्म खमिर हालेको रोटी खान्छ, त्यो मानिस इस्राएलबाट नष्ट गरियोस्।
यति पढिदिनुहोस्। त्यो इजरायलीहरूको घरभित्र चाहिँ के हुनु, खमिर हुनु हुँदैन थियो। खमिर भनेको हामीलाई थाहा छ, जुन कुराले चाहिँ के अरे बिगार्छ। त्यो खमिर भनेको चाहिँ अहिले हामीले हेर्न चाहिँ त्यो पाप हो है। त्यतिखेर चाहिँ त्यो एउटा मर्चालाई पनि सङ्केत गर्छ खमिर भनेर चाहिँ सिधै चाहिँ होइन, जसले चाहिँ एकदम सारा ढिकालाई थोरै आज मर्चाहरू हाल्यो भने पनि के हुन्छ, बिगारिदिन्छ त्यसलाई चाहिँ पूर्ण रूपमा है, खतम गरिदिन्छ त्यसलाई चाहिँ पूर्ण रूपमा है, परिवर्तन गरिदिन्छ त्यसलाई चाहिँ पूर्ण रूपमा है। त्यस कारण त्यो घरमा काहीँ छ भने पनि पुरा खमिर चाहिँ निकाल्नु अरे क्या है। अनि 17 अध्यायमा पढ्नुहोस्,
अनि तिमीहरूले अखमिरी
ए पदमा, सरी, पढ्नुहोस्।
रोटीको चाड मान्नु, किनकि ठिक त्यही दिनमा मैले तिमीहरूका दलहरू मिश्र देशबाट निकालेर ल्याएको छु।
हजुर।
यसै कारण तिमीहरूले यो दिन तिमीहरूका पुस्तौँ पुस्तासम्म सदा रहिरहने विधिको रूपमा मान्नु।
19 को पहिलो खण्डै मात्रै पढ्नु, ए 19 पद पढिदिनुहोस् त।
7 दिनसम्म तिमीहरूका घरहरूमा खमिर मान्नु हुँदैन, पाइनु हुँदैन, किनकि हरेक जसले खमिर भएको कुनै चिज खान्छ, त्यो मानिस चाहे त्यो विदेशी होस् चाहे देशका जन्मेको होस्, इस्राएलको समुदायबाट नष्ट गरियोस्।
होइन, खमिर, 20 पद पनि।
तिमीहरूले अखमिरी भएको कुनै चिज नखानु, तिमीहरूले खमिर भएको कुनै चिज नखानु। तिमीहरूका सबै वासस्थानहरूमा तिमीहरूले अखमिरी रोटी खानु।
यहाँनिर के भन्छ अरे है, खमिर भएको कुनै चिज पनि खान्छ त्यो मानिस चाहिँ एउटा विदेशी होस् चाहे स्वदेशी होस्, त्यो चाहिँ मारियोस् अरे, इजरायलको घरनाबाट मारियोस् अरे, त्यो नष्ट गरियोस् अरे।
अखमिरी रोटी
कस्तो आज कडा यहाँ नियम परमेश्वरले दिनुभएको थियो है। अनि खमिर भएको कुनै चिज नखानु तिमीहरूले भन्छ है। अनि तिमीहरूको के अरे वासस्थानबाट तिमीहरूले चाहिँ अखमिरे रोटी चाहिँ के अरे के भन्छ, तिमीहरूले खमिर भएको कुनै चिज नखानु भन्छ है। त्यसकारण आज यो रोटी चाहिँ आज खमिर बिना है आज हामीले चाहिँ यो रोटी खानुपर्छ। आउनुहोस् त यहाँनिर चाहिँ हामी बुझ्नको लागि पहिलो कोरिन्थी को पुस्तकमा यो चाड चाहिँ कसरी मनाउनु अरे, यो रोटी चाहिँ कसरी खानु अरे, आज खमिर बिना है भन्छ यहाँनिर। आउनुहोस्, 8 पद पढिदिनुहोस्।
यसकारण लौ हामी पुरानो खमिरले होइन, न त द्वेष र दुष्टताको खमिरले नै, तर इमान्दारी र सत्यताको खमिरले, अखमिरी रोटीले यो चाड मनाऊ।
हजुर। यो चाड चाहिँ कसरी रहेछ? अखमिरे आज रोटीले यो चाड मनाउनु है। त्यसकारण आज खमिर भनेको चाहिँ पाप हो है। यहाँनिर हामीले यो सिँगै 5 अध्याय पढ्यो भने चाहिँ के थियो भने चाहिँ के अरे कोरिन्थीको मण्डलीमा चाहिँ त्यतिखेर चाहिँ पावलले यो पत्र लेख्नु परेको थियो है। त्यहाँनिर चाहिँ एकदमै पाप र अधर्मले भरिसकेको अवस्था रहेछ है। त्यस्तो अवस्थामा पनि के अरे प्रभुको शरीरबाट चाहिँ के अरे उनीहरूले भाग लिँदै रहेछ। 5 को 1 पद पढिदिनुहोस् त।
तिमीहरूको बीचमा व्यभिचार छ भन्ने कुरा जहाँ तहीँ सुनिँदैछ र यस्तो व्यभिचार जसको नाम अन्य जातिहरूको बीचमा पनि लिँदैन, अर्थात् कसैले आफ्ना बुवाकी स्वास्नीलाई राखेको छ रे।
हजुर। हजुर। हजुर, यति पढिदिनुहोस्। यहाँनिर त तिमीहरूको बिचमा व्यभिचार छ अरे। अब यो चाहिँ के अरे पावललाई चाहिँ यो कुरा सुनाइएछ है। कोरिन्थीको मण्डलीमा त अहिले त पाप चुलिएर है, व्यभिचारले भरिएर सबै कोरिन्थीको मण्डली चाहिँ अब व्यभिचारी भइसकेको रहेछ। कस्तो व्यभिचार अरे आमा, यहाँ त है एकदमै नराम्रो प्रकारको है, जसले चाहिँ अन्य जातिका बिचमा पनि लिँदैन अरे क्या, त्यस्तो अन्य जातिले पनि त्यस्तो प्रकारको आज व्यभिचार गर्दैनन्, त्यस्तो पाप चाहिँ गर्दैनन्, त्यस्तो पाप चाहिँ त्यो मण्डलीमा, कोरिन्थीको मण्डलीमा गर्न पुगेछन् क्या है। अनि यो प्रकारले चाहिँ त्यो चाहिँ पाप कस्तो प्रकारको रहेछ, कसैले आफ्ना बाबुकी स्वास्नीलाई राखेको छ अरे, हेर्नुहोस् त, उसलाई सूचना पठाइयो, खबर पठाइयो है। कोरिन्थीको मण्डली त यो प्रकारको आज भइरहेको छ, व्यभिचार भइरहेको छ, पाप भइरहेको छ, र पनि प्रभुको मेस के अरे आज तोडिरहेको छ, प्रभुको शरीरबाट चाहिँ भाग लिइरहेका छन्। त्यसै कारण चाहिँ पावल प्रेरितले चाहिँ के अरे कोरिन्थीको मण्डलीलाई चाहिँ यो के अरे पत्र लेख्नुपर्ने खाँचो पर्यो। 2 पद पढिदिनुहोस्।
अनि तिमीहरू घमण्डले फुलिएका छौ, यस्तो काम गर्ने तिमीहरूको बीचबाट निकालियोस् भनेर बरु तिमीहरूले विलाप गर्नु पर्थ्यो।
हजुर, हजुर। त्यसकारण चाहिँ तर घमण्डले पो बोल्यो, विलाप गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने, रुनुपर्ने प्रभुको सामुन्ने चाहिँ है पश्चाताप गरेर प्रभु मैले व्यभिचार गरेँ, मैले पाप गरेँ है, अन्य जातिले भन्दा पनि ज्यादा अपराध गरेँ भनेर चाहिँ उनीहरू रुनुपर्ने, विलाप गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने ठाउँमा त के अरे घमण्डले फुलेछ है, घमण्डले है। यो प्रकारले आज साँच्चै नै कोरिन्थीको मण्डलीमा चाहिँ एकदमै विकृति, लापरवाही यस्तो प्रकारले भइरहेको थियो है। अनि यस्तो मान्छेलाई चाहिँ के अरे आज के छ, इजरायलीको जातिमा पनि आज नष्ट गरिन्थ्यो है। त्यो खमिर है सँग खानेलाई चाहिँ के गरिन्थ्यो, अघि हामीले पढेर गयौँ, नष्ट गरिन्थ्यो है। त्यसकारण आज हामी आज यो रोटी चाहिँ है अखमिरे रोटी है, यो चाहिँ आज साँच्चै नै हामी खमिर आज खमिर साथ चाहिँ खान्छौँ भने चाहिँ के अरे हामी पनि आज नष्ट गरिन्छौँ है। त्यसकारण आज हामीले चाहिँ फेरि 8 पद पढिदिनुहोस्।
यसकारण लौ हामी पुरानो अखमिरीले होइन, न त खमिरले होइन, न त द्वेष र दुष्टताको अखमिरीले नै, तर खमिरले नै, तर इमान्दारी र सत्यताको अखमिरी रोटीले यो चाड मनाऊ।
हजुर, यो प्रकारको पापको खमिर है, यो प्रकारको आज के भन्छ यहाँ दोष भन्छ है, अनि यहाँ चाहिँ दुष्टता भन्छ है। अनि आज साँच्चै नै विभिन्न पाप छन्, अशुद्ध गराउने कुरा यहाँनिर पढिदिनुहोस् त। मर्कुसको पुस्तक 7:20 पढेर बन्द गरिहाल्छु, टाइम सक्यो है, 20 मिनट गइसक्यो। मर्कुसमा 7:20 पद पढिदिनुहोस् त, हाम्रो पापको लिस्ट त्यहाँनिर तयार गरिएको छ क्या है। मर्कुस,
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
हजुर, खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्।
सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसहरूलाई अशुद्ध पार्दछन्।
यो चाहिँ पापको खमिर हो है, यो चाहिँ खमिर। त्यसकारण आज यो अखमिरे रोटीको चाड है, जुन चाहिँ प्रभु ख्रीष्ट आज शरीर त्यो रोटीको हामी चाहिँ के गर्छौँ, भाग लिन्छौँ। यी सबै पापदेखि चाहिँ हामी टाढा भएर, यदि पाप छौँ भने जसरी पावलले भने है, उनीहरू त रुनुपर्ने, विलाप गर्नुपर्ने ठाउँमा है, तपाईँ हामीलाई यस्तो खालको खमिर होइन, यस्तो खालको पाप अधर्म आज साँच्ची छ भने चाहिँ हामी रुएर विलाप गरेर प्रभु ख्रीष्टकै रगतले हामीलाई शुद्ध पार्नुहुन्छ, सब पापबाट उहाँले शुद्ध पार्नुहुन्छ। पश्चाताप गरेर हामीले चाहिँ के गर्नुपर्छ, आज यो उहाँको शरीर आज रगतबाट लिनुपर्छ है। पढिदिनुहोस् त त्यहाँनिर के भन्छ, आफूलाई जाँच नत्र चाहिँ के अरे तिमीहरू दोषी ठहरिन्छौ भनेर प्रभुको।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर, तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस् भन्छ है। 29 पद पनि पढिदिनुहोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
हजुर, त्यसकारण चाहिँ के अरे हामीले तपाईँ र हामीमा चाहिँ है यो पापको चाहिँ खमेर छ भने चाहिँ आज यसलाई आज साँच्ची जाँचेर हामीले यदि छ भने पश्चातापी भएर यसलाई मानिलिएर छोडेर है हामीले चाहिँ के अरे यो प्रभुको शरीर आज के अरे शरीर र रगतबाट चाहिँ हामी सहभागी हुनुपर्छ है। प्रभुले यतिमै आशिष दिएका हुन्। जय मसीह की।
जय मसीह।